नमस्कार, पावर अफ टकमा स्वागत छ। म सौरभ सिंह थापा। पछिल्लो समय नेपालको ऊर्जा क्षेत्रलाई लिएर उत्साह, विवाद र सम्भावनाका बहसहरू चलिरहेका छन्। मुख्य विषय त प्राधिकरणका कुलमान घिसिङ र ऊर्जा मन्त्रीको विवाद एकातर्फ आइरहेको छ भने अर्कोतर्फ सकारात्मक रूपमा 4 महिनामा भारतलाई 12 अर्ब 72 करोडको बिजुली बेचेको विषय उत्साहका साथ हेरिएको छ। आज नेपालमा सुरु भइरहेका ऊर्जा क्षेत्रका बहस, विद्युतसँग जोडिएका बहसहरूलाई कसरी हेर्ने, यसका सम्भावना के हुन्, चुनौती के हुन्, राष्ट्रिय स्वार्थसँग कस्ता नीति बनाउन सकिन्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ रत्न संसार श्रेष्ठसँग। उहाँ वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। उहाँले ऊर्जाको क्षेत्रलाई नजिकबाट विश्लेषण गर्नुहुन्छ, विज्ञ हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले नेपालको ऊर्जा क्षेत्रमा जे जस्ता बहसहरू भइरहेका छन्, यसलाई कसरी हेरिरहनु भएको छ, कसरी पछ्याइरहनु भएको छ?
पहिलो कुरा त अब नेपालको सन्दर्भमा सौभाग्यवश दुर्भाग्यवश ऊर्जा भन्नाले जलविद्युत मात्रै हो। अब ऊर्जाले नत्र अन्य अरू हिसाबले त तपाईँको खनिज इन्धन, कोइला, पेट्रोल, डिजेल, प्राकृतिक ग्यास पनि समेट्छ, जुन हामी कहाँ छैन दुर्भाग्यवश। तर सौभाग्यवश प्रकृतिले हामीलाई वरदान दिएको छ जलविद्युत उत्पादनको क्षमता। त्यो हाम्रो मुख्य स्रोत साधन हो। अहिले अब मुख्य मूलभूत विवाद नै केमा केन्द्रित छ भने एउटा तब्का छ, अझ यो अब संस्थापन नै भनौँ न, राज्य सञ्चालकहरूको ध्यान के छ भने सक्दो जलविद्युत उत्पादन गर्ने, नेपालमा थोरै थोरै उपयोग गराउने, खपत गराउने,
त्यो बेच्ने, बेच्ने, विदेशमा निर्यात गर्ने,
निर्यात गर्ने। अहिले तपाईँले जुन भर्खर भन्नुभयो, यो प्राधिकरणले निकै सगर्व प्रेषित गरेका समाचार हो। 12 अर्ब 72 करोडको बिजुली 12.72 करोड रुपियाँ बराबरको बिजुली भारतलाई 4 महिना बेचियो।
भारतलाई बेच्यो।
ठुलो उपलब्धि ठानिरहेको छ। तर यसको पृष्ठभूमि चाहिँ के भने भारत चाहिँ सजिलो ग्राहक होइन, एकदमै खिचखिचे ग्राहक छ। अब अहिले हाम्रो जडित क्षमता 3000 मेगावाट छ र वर्षायाममा लगभग 100% नै क्षमता अनुसार उत्पादन हुन्छ, जुन नेपालमा खपत हुँदैन, खेर जान्छ, त्यो निर्यात गरायो प्राधिकरणले। यसरी सजिलोसँग हेरी ल्याउँदाखेरि त्यो आफैमा खराब काम होइन, खेर जाने वस्तु निर्यात गर्नु राम्रै हो नि। तर भारतको चरित्र कस्तो खराब भने उसले हुन त भनौँ पैसा चाहिँमा 100 रुपियाँ, सबैको 100 रुपियाँ एउटै हो नि, त्यहाँ नाम त लेखिया हुँदैन, अथवा डलर, पाउन्ड, तपाईँको युरो सबै पैसा हो नि भने जस्तै। तथापि उसले जलविद्युत नेपालको चाहिँ किन्न के गर्छ भने चिनिया लगानी भएको, चिनिया ठेकदारले काम गरेको, चिनिया इलेक्ट्रोनिक इक्विपमेन्टहरू प्रयोग भएको चाहिँ नकिन्ने भन्छ, सजिलो छैन।
प्रयोग भएको
अनि अब सँगै अर्को हालको उपलब्धि के भने व्यापक समाचारमा आएको, बङ्गलादेशलाई पनि 40 मेगावाट बिजुली बेच्न थालियो,
सम्झौता गरियो, कार्यान्वयनमै आइसक्यो,
आइसक्यो, बेच्न थालियो। अब मैले बिर्सिनु अगाडि म बङ्गलादेशको चाहिँ भन्न चाहन्छु। बङ्गलादेशले नेपालीहरू, नेपालको राज्य सत्ता, नेपाल विद्युत प्राधिकरणका कर्मचारी दङ्ग छन्, भारत बाहेक तेस्रो मुलुकमा बिजुली बेच्न पाइयो भनेर। तर उहाँजीहरूलाई थाहा नभएको कुरा के भने बङ्गलादेशले चाहिँ बिजुलीको थुप्रो पैसा बक्यौता राखेको छ। जस्तै यो गौतम अडानी भन्ने छ भारतीय, उसको पनि ऊर्जा बिक्री गर्ने कम्पनी छ, अडानी इलेक्ट्रिसिटी लिमिटेड के के भन्ने। उसले बेचेको बिजुलीमध्ये बङ्गलादेशले अडानीलाई 90 करोड डलर तिर्न बाँकी छ,
बक्यौता छ,
बक्यौता छ। त्यस्तै भारतको त्रिपुरा राज्यमा पनि यो विद्युत उत्पादक छ राज्य स्तरीय, त्यसले पनि बङ्गलादेश बिजुली निर्यात गरिरहेको रहेछ। उसको बिजुली मध्ये 1 करोड 60 लाख डलर बक्यौता छ। मैले के इङ्गित गर्न खोजेँ भने अब उहाँहरू बङ्गलादेश बिजुली बेचेर त खुसी हुनुभयो, तर भुक्तानी त पाउने अवस्था छैन। नरेन्द्र मोदी अथवा नरेन्द्र भाइ मोदीको निकट मान्छे गौतम अडानीको त भुक्तानी रोक्ने बङ्गलादेशले नेपाल जस्तो मुलुकलाई भुक्तानी दिइहाल्नुपर्ने हतार छ र? अब तपाईँले मन्त्री र प्राधिकरणको कहाँ कहाँ विवाद कुरा गर्नुभयो, विवादको मुख्य कुरा त उद्योगले बक्यौता राख्यो भन्ने हो है।
भनेको बङ्गलादेशले समयमा पैसा दिन्न भन्ने कुरा चाहिँ तपाईँलाई सबैभन्दा बढी जोखिमपूर्ण लागेको छ आजको दिनमा, जति प्रचार गरे पनि, जति कार्यान्वयनमा आए पनि।
त्यो ठुलो जोखिम हो। म त नजिर देखाउँदैछु, उदाहरण देखाउँदैछु। गौतम अडानीको रुपियाँ होइन, 90 करोड डलर
तिर्न बाँकी छ,
तिर्न बाँकी छ। अनि त्रिपुरा राज्यलाई 1.5 करोड डलर तिर्न बाँकी छ भने अनि नेपाललाई चाहिँ उसले हतार गरेर तिर्छ। यो त नेपालको उद्योगीहरू तिरेन भनेर रुवाबासी हुँदाहुँदै भोलि बङ्गलादेशले तिरेन भनेर रुवाबासी हुने अवस्था हुन्छ। अब यी सबै कुराहरू भन्दाखेरि मेरो मुख्य भनाइ के हो भने नेपालले सक्दो प्रयास गरेर नेपालमा उत्पादन भएको बिजुली नेपालले उपयोग गर्नुपर्छ। अब केमा गर्ने भन्ने प्रश्न होला। अहिले जुन प्राधिकरणले 12 अर्ब बिजुली निर्यात गरेको छ, 2.75 अर्ब भन्नुपर्छ, त्यो चाहिँ खेर जाने बिजुली हो उहाँहरूको परिभाषामा। यो बर्खामा बढी बिजुली उत्पादन हुन्छ जुन नेपालमा खपत हुँदैन, त्यसैले खेर जान्छ।
हिउँदो याममा हामी किन्छौँ भारतबाटै,
त्यो अर्कै कथा छ। त यो कथा सिद्ध्याउँ। अब यो 2.75 अर्ब बिजुली निर्यात गरेर ठुलो उपलब्धि भयो भनिरहेछन्। यो खेर जाने बिजुली हो। यो भनेको बर्खामा बढी उत्पादन हुन्छ, रातको समयको अनि दिउँसोको समयको, अनि साँझ चाहिँ सायद खेर जाँदैन आदि इत्यादि। तर यो एउटा वैकल्पिक उपयोग अहिले बजारमा आइरहेको छ, जुन चाहिँ यो तपाईँको IT विशेषज्ञहरूले भनिरहेको कुरा हो। के त भने आजकल यो बिटकोइनको क्रिप्टो करेन्सी सुन्नुभएको छ होला। क्रिप्टो करेन्सीमा धेरैवटा छ, त्योबाट बिटकोइन। म अहिले अघि भुटानले मान्छेहरूलाई भ्रम के छ भने भुटानले भारतलाई बिजुली बेचेर धनी भएको छ।
त्यो भाष्य स्थापित नेपालमा पनि छ।
पहिलो कुरा त्यो भुटान भारतलाई बिजुली बेचेर धनी भएकै होइन। भुटानले यसरी उदाहरण दिउँ, भुटानको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान 35% छ हाम्रो कति छ?
मात्रै।
13% मात्रै छ। हाम्रोभन्दा झन्डै 3 गुणा छ। भने उसले आफूले उत्पादन गरेको बिजुली आफ्नो उद्योगमा खपत गर्छ, भारतले निर्यात गर्दैन। नेपालमा 13% छ भने मतलब हामीले उद्योगमा खपत गर्न सकेका छैनौँ, निर्यात गरिराखेका छौँ। अब भुटानले अझ बठ्याइ के गर्यो भने यो क्रिप्टो करेन्सीमा कुरा गरेको, यो बिटकोइनको कुरा गरेको थिएँ, उसले चाहिँ यो सन् 2024को केही महिना अगाडि भित्रमा उसले 367वटा बिटकोइन बेचेर 3 करोड 35 लाख डलर आर्जन गर्यो। रुपियाँ होइन, भारू होइन, 3 करोड 35 लाख डलर आर्जन गर्यो बिटकोइन बेचेर। अनि अझ उसको मौजदातमा 1 अर्ब डलर बराबरको बिटकोइन बाँकी छ। भने मतलब यो जुन बर्सातको खेर जाने बिजुली उसले बिटकोइन माइनिङमा प्रयोग गरिरहेको छ। फेरि बिटकोइन माइनिङ भनेको कस्तो भने तपाईँको साँझै चाहिन्छ, बिहानै चाहिन्छ भन्ने छैन। जति बेला तपाईँसँग बढी बिजुली हुन्छ त्यति बेला तपाईँले कम्प्युटर हार्डवेयर सफ्टवेयर चाहियो, गरेपछि तपाईँ बिटकोइन माइन गर्न सक्नुहुन्छ। अनि के भनिन्छ भने एउटा बिटकोइन माइन गर्नलाई तपाईँको 1,10,000 युनिट बिजुली चाहिन्छ। अब यो सामान्य अङ्कगणित तपाईँलाई बताउन कोसिस गर्छु। अब भन्नुहोस् न, एकछिन मान्नुहोस् हाइपोथेटिकल्ली 1 युनिट बिजुली प्राधिकरणले 10 रुपियाँमा निर्यात गर्यो, 1,10,000 युनिट निर्यात गर्यो भने 11 लाख रुपियाँ आउने भयो। तर 1,10,000 युनिट बिजुली उपयोग गरेर एउटा बिटकोइन उत्पादन गर्नुभयो भने 1 लाख डलरभन्दा बढी मूल्य पर्छ। 1 लाख डलर भनेको 1 करोड 35 लाख रुपियाँ। 11 लाखमा बिजुली बेच्नुको सट्टा 1 करोड 35 लाख पर्ने बिटकोइन उत्खनन गरेर त्यो बेच्नु फाइदा होइन राज्यलाई। त्यसपछि त तपाईँ हामीसँग कर पनि लिनु पर्दैन। अब यही 12 अर्ब 72 करोडको हिसाब गरौँ, यो 12 अर्ब 72 करोड जुन उसले 4 महिना बिजुली निर्यात गर्यो, यदि त्यही बिजुली उपयोग गरेर तपाईँको बिटकोइन उत्खनन माइनिङ गरे भए 15,155वटा बिटकोइन उत्पादन हुन्थ्यो। त्यसको मूल्य 1 लाख डलरको हिसाबले नै 1 अर्ब 51 करोड डलर हुन्छ। जहाँ कि यो अब उसले 12 अर्ब 72 करोड आर्जन गर्यो भनियो नि, त्यो भनेको तपाईँको 9 करोड 40 लाख डलर मात्रै हो। 1 अर्ब 51 करोड, 1 अर्ब 51 करोड डलरको सट्टा 9 करोड 41 लाख डलर मात्रै भयो। कति ठुलो ठुलो अन्तर भयो। किन यो बिजुलीको वैकल्पिक उपयोगहरू यहाँ हाम्रो त्यहाँ सोच्ने क्षमता, विचार छैन, बुद्धि छैन।
भनेको हामी बिजुली अरू देशलाई, भारत लगायत तेस्रो राष्ट्रलाई बेचेर जो डलर भित्र्याउने हामी महत्त्वाकांक्षामा छौँ नि, त्यसको सट्टा चाहिँ हामीले त्यसो भए गर्नुपर्ने के हो त?
एउटा यो अरू धेरै उपाय छन्, तर बिटकोइन एउटा अहिले निकै के अरे प्रफिटेबल उपाय निस्किरहेछ, निकै लाभ फाइदा हुने उपाय देखिरहेछ। यही जुन 4 महिनामा निर्यात गरेको बिजुलीको 9 करोड 40 लाख डलर मात्रै आयो, प्राधिकरण हात पर्यो। तर त्यो बिजुली चाहिँ निर्यात भारतलाई बेच्नु सट्टा बिटकोइन उत्खनन उपयोग गरेको भए तपाईँको 1 अर्ब 51 करोड डलर बराबरको बिटकोइन जम्मा हुन्थ्यो। त्यो बेचेर त त्यसपछि तपाईँ हामीलाई कर लगाउनु पर्दैन थियो राज्यले। तपाईँले आयकर तिर्नुहुन्छ, मूल्य अभिवृद्धि के के तिर्नुहुन्छ। अब 1 अर्ब 51 करोड डलर भनेको कति हो? कति? 1 खर्ब झन् 1.5 खर्ब रुपियाँ हुन्छ। 4 महिनाको बिजुलीले 1.5 खर्बको बिटकोइन त आउने रहेछ नि त। यस्तो खालको अब यो शब्द गलत होला, क्रान्तिकारी सोच यो क्षेत्रमा आएन। भुटानले त गरिसक्यो।
त्यसो भए हामीले राम्रो सम्भावना हुँदाहुँदै पनि ऊर्जाको यसलाई चाहिँ सन्तुलित विकास गर्ने, यसलाई यसको योजनाहरू सही ढङ्गका बनाउने, त्यसलाई सही ढङ्गले कार्यान्वयनमा लैजाने पाटोमा चाहिँ किन चुकिरहेका छौँ?
किनभने सुरुदेखि नै यो 46 अझ 43-44 सालदेखि नै नेपाल पञ्चायतकालदेखि नै के भाष्य बन्यो भने नेपालमा जलविद्युत आयोजना बनाउने, आयोजना उत्पादित बिजुली भारत निर्यात गर्ने अनि देश समृद्ध बन्छ भने सोम शर्मा सपनाको खेती गर्न थालियो। अनि त्यो चाहिँ त्यति बेला पञ्चायतकालमा कार्यान्वयन हुन पाएन। अनि यो 47 सालको बहुदल आएपछि अब त्यही नै दौडमा लागे नेताहरू सबै। बहुदल आएपछि अब त्यही दौडमा अब भारतमा जाने, निर्यात गर्नु पऱ्यो, किनिदियो भनेर जाने। अब म तपाईँलाई यसको एउटा उदाहरण पनि दिन चाहन्छु। सन् 1900को दशकमा, 1990को दशकमा भारतीय राजदूत थियो अरविन्द रामचन्द्र देव भन्ने। उसकहाँ चाहिँ हाम्रा नेताहरू पुगेछन् पञ्चायतकालको कुरा गएर उसलाई अब नमस्ते जे जे गरेर नमस्ते समस्ते गरेर ल न हाम्रो बिजुली किनिदिनु पऱ्यो भनेछ, बिजुली निर्यात गर्छौँ भनेछ। अनि त्यो अरविन्द रामचन्द्रले अलिअलि नेपालको हित चिताउने होला, त्यसपछिका राजदूत त्यस्ता छैनन् भारतीय राजदूतहरू। उनले चाहिँ के भने, हे त्यति तपाईँ कस्तो कुरा गरे, बिजुली निर्यात नगर्ने, तपाईँ उद्योग पनि आयात गर्नुहोस् न भारतबाट, टाटालाई ल्याउनुहोस्, बिरलालाई ल्याउनुहोस्, मल उद्योग खोल्नुहोस्, अरू इनर्जी इन्टेन्सिभ उद्योगहरू खोल्नुहोस् भन्ने उसले सल्लाह दिएको थियो 1990मा नै। अनि त्यति बेला त्यो सुनेपछि जसले त्यो राजदूतसँग कुरा गरेको थियो, अब त्यो भन्न जाने मान्छे अकमुके छ, हुन्छ म उसको पनि हाकिमलाई फर्केर हाकिमलाई भनेको छ, हाकिमलाई हामी यस्तो चक्कर नलाग्ने, बिजुली किनिदियो भन भनेको फर्केर गएर होइन हजुर बिजुली किनिदिनु पऱ्यो भनेछ र किनेन। तपाईँलाई याद छ भारतले बिजुली किन्न थालेको हालसालै मात्रै हो, त्यो पनि चिनिया लगानी भएको, चिनिया ठेकदार भएको, चिनिया इलेक्ट्रोनिक इक्विपमेन्ट भएको बाहेक भनेर। जस्तै माथिल्लो तामाकोशी बिजुली किन्दैन किन त्यसमा चिनिया ठेकदार थियो, त्यो अवस्था। त्यसैले यो चाहिँ यो भाष्य नै के गलत शुद्ध बनाइयो भने बिजुली निर्यात गरेर धनी हुन्छ भनेर। म यसमा अर्को एउटा आँकडा तपाईँलाई दिन चाहन्छु। यो अमेरिकी सहयोग निगम नियोग भन्छन् युएसएड, युएसएड एउटा अध्ययन गराएको छ। त्यो अध्ययनबाट के निस्किया छ निष्कर्ष भने 1 युनिट बिजुली नेपालमा खपत भयो भने नेपालको अर्थतन्त्रमा चाहिँ 86 अमेरिकी सेन्ट मूल्य अभिवृद्धि हुन्छ। त्यो भनेको अहिलेको विनिमय दरमा 116 रुपियाँ। अहिले प्राधिकरणले 6-7 रुपियाँमा निर्यात गरेको छ। त्यो निर्यात गर्नु साटो त्यो बिजुली नेपालमै उद्योगमा खपत गरे भए नेपालको अर्थतन्त्र 116 रुपियाँले धनी हुन्थ्यो,
वृद्धि हुन्थ्यो।
अब उद्योगले तपाईँको रोजगारी सिर्जना गर्छ, उत्पादन वृद्धि गर्छ, आयात प्रतिस्थापन गर्छ, निर्यात वृद्धि गर्छ, व्यापार घाटा घटाउँछ।
यो नेपालमा विद्युत बेचेर धनी बन्ने होइन कि यहीँ खपत गरेर समृद्धिको यात्रा अगाडि बढाउने हो भन्ने बहस पनि सुरु नभएको होइन, तर कार्यान्वयनको पाटोलाई विस्तार गर्न किन सकेनौँ? एउटा औद्योगिक पाटो त आफ्नो ठाउँमा छँदैछ, त्यो भारतबाट डलर खर्च गरेर ल्याउनु पर्ने पेट्रोलको सन्तुलनलाई घटाउनको निम्ति, ग्यासको आपूर्तिलाई घटाउनको निम्ति पनि ऊर्जा त व्यक्तिले पनि प्रयोग गर्न सकिने ठाउँ छ। यसको यो उपयोगको दायरालाई वृद्धि गर्न चाहिँ किन सकेनौँ त?
म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। बाबुरामजी मसँग रिसाउनु होला, बाबुराम भट्टराई उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। यो फास्ट ट्र्याक निर्माण काम सुरु भएको थिएन, अलमल भइरहेको थियो। त्यो के अरे इन्डियाको इन्फ्रास्ट्रक्चर लिजिङ फाइनेन्सिङलाई दिने नदिने त्यो विवाद भइरहेको थियो। त्यो बेला म बाबुराम भट्टराई अर्थमन्त्री उहाँको क्वार्टरमै पुगेको थिएँ। मैले के भने यो फास्ट ट्र्याक बनाउनु होइन, फास्ट ट्र्याकमा 35 मिटर चौडा चाहिन्छ, त्यहाँबाट विद्युतीय रेल राख्नुहोस्, 11 मिटर भए पुग्छ, लागत पनि कम लाग्छ। अब अहिले त्यो फास्ट ट्र्याक तयार भयो भने जुन डिजेल पेट्रोल तपाईँ कुरा गरेर यो यातायातमा डिजेल पेट्रोल खर्च हो, 25% बचत हुन्छ भनेको छ, 25%। तर त्यहाँ विद्युतीय रेल राख्ने भने त 100% बचत हुन्छ नि होइन। म पुगेको थिएँ डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि,
तयार हुनु भएन।
अब तयार भएर अहिले फास्ट ट्र्याक बनाइरहेको थियो, सेनाले सङ्घर्ष गरिरहेको थियो। अब कहिले सकिनु पर्ने अहिलेसम्म सिद्ध्याएको छैन। कति ढिला भइरहेछ, कति लागत बढिरहेछ। 1 खरबभन्दा कममा सिद्धिनु पर्ने 3 खरब लाग्ने भइसक्यो यो। अनि फेरि मैले उहाँकहाँ मात्रै गएको होइन, त्यसको अतिरिक्त प्लानिङ योजना आयोगका उपाध्यक्ष 3-4 जना उपाध्यक्षलाई भेटेर मैले प्रेजेन्टेसन लिएर गएको थिएँ, पावर पोइन्ट प्रेजेन्टेसन देखाएँ। उहाँले पनि मन्टो हल्लाउनु भयो, तर त्यो किन किन के अब यो कस्तो भन्दाखेरि यसलाई पेट्रोलियम माफिया पनि भन्न सकिन्छ। यदि नेपालमा पेट्रोलियम पदार्थको उपभोग घट्ने हो भने अब यो पेट्रोलियम पदार्थको व्यवसायमा लागेका मान्छेहरू त उनीहरूको त तपाईँको व्यवसाय बन्द हुने अवस्था हुन्छ।
र नेपालमा पेट्रोलियम पदार्थ भारतबाट आउँछ,
त्यो त भनिनु परेन होइन। अनि त्यसमा फेरि राज्य पनि कस्तो छ भने पेट्रोलियम पदार्थमा उसले लगभग 100% तपाईँको कर लगाउँछ आयातमा, भन्सार मूल्य के के लगाउँछ। अब पेट्रोलियम पदार्थ आयात घटेर पनि सरकारले चिन्ता हुन्छ अर्थ मन्त्रालयलाई, मेरो राजस्व घट्यो भनेर यो सोच छ।
राजस्व घट्यो।
अब देशमा तपाईँको पेट्रोलियम पदार्थको खपत नै घटेर फाइदा हुने उहाँको दृष्टिकोण हुँदैन।
अझै पनि नेपालको राजस्व सङ्कलनको मानसिकता र तौर तरिका असाध्यै परम्परागत पुरानो छ,
पुरानो मात्र होइन, अहिले तपाईँको आयात घटाउने राजस्व घट्यो अनि गाला हात राखेर बसिरहेको छ। आयात घट्दा त खुसी हुनुपर्ने हो नि। हुन त अहिले आयात घट्या अर्कै कारण हो, उपभोक्ताको क्रय शक्ति पर्चेसिङ पावर घटेर हो, त्यो आफै घटाए चाहिँ उनी सरकारले गरेर घटाए होइन।
कमजोर भएर हो।
तर अब घटाउनु त कसरी पर्छ भने देशमा उद्योग स्थापना गर्यो, उत्पादन गर्यो, रोजगारी सिर्जना गर्यो, त्यसपछि आयात प्रतिस्थापन गर्यो, आयात प्रतिस्थापन गर्यो।
आन्तरिक बजारले नै धानेर।
तपाईँको निर्यात भन्नुहोस् न, निर्यात 100% वृद्धि भयो भने तपाईँको 4 अर्बको 8 अर्ब होला, तर आयात प्रतिस्थापन भयो भने तपाईँको 12-13 अर्बको 5-6 अर्ब घट्छ। त्यो खालको सोच छैन, समस्याको जड त्यो हो।
अहिले यसो हेऱ्यो भने यति धेरै सम्भावनाका कुराहरू ऊर्जा मन्त्रालयमा भइरहेका छन्। त्यसै गरी जो ऊर्जा मन्त्री अथवा इभन प्रधानमन्त्रीसम्म जुटेर कुलमान घिसिङसँग एक ढङ्गको द्वन्द्व छ। यो द्वन्द्वको अन्तर के हो, को ठिक हो को बेठिक हो, यसको ल्यान्डिङ कहाँ गएर हुने हो, भइरहेको छ के, आम मान्छेले कसरी बुझ्ने हो यसलाई?
अब हामी विषयान्तर गर्ने, तपाईँको टाइम छ
अलिकति यो विषयमा चाहिँ आम मान्छेको पनि रुचि छ र जानकार मान्छेले यो विषयमा बताइदिँदाखेरि चाहिँ हुनुपर्ने के हो भन्ने कुरा चाहिँ एक ढङ्गको बाहिर आउला भन्ने अपेक्षा हो।
ल। अब यो चाहिँ तपाईँको के हो भने म सुरुमा भन्न चाहन्छु, नेपालका बहुसङ्ख्यक उद्योगी दुधले नुहाएका छैनन्। त्यसको एउटै उदाहरण 2072 साल असारको कति गते हो, यो अतिरिक्त महसुल लाग्ने तपाईँको निर्णय गर्यो प्राधिकरणको सञ्चालक समितिले। त्यो निर्णय बाहिर आउन साथ उद्योगीहरूले आफ्नो उत्पादन मूल्य बढाए, बिजुली महँगो भयो भनेर मूल्य बढाए, उनीहरू पनि चोखो चाहिँ छैनन्। तर प्राधिकरणले चाहिँ के गर्यो भने प्राधिकरणलाई तपाईँको यसरी महसुल निर्धारण गर्ने अधिकार छैन। विद्युत महसुल निर्धारण आयोग भन्ने थियो त्यति बेला, त्यसको अधिकार हो। उसले आफ्नो अधिकार उल्लङ्घन गरेर गरे हुना थियो, तर त्यो पछि समस्या समाधान भयो। माघदेखि लागू हुने गरेर आयोगले निर्णय गर्यो। अनि अब फेरि अब प्राधिकरणले दुई तिन लेभलको फटाइ गर्यो। एउटा त 72 साल साउनदेखि पुससम्म जुन अवैधानिक थियो त्यसको पनि बक्यौता कायम गर्यो। अनि अब 72 साल माघदेखि 75 वैशाखसम्म त अब विधि कानुनी तरिकाले लागे अब अतिरिक्त महसुल लाग्ने नै थियो, त्यसको लगाउनु स्वाभाविक हो। तर उसले अर्को थप बदमासी के गर्यो, 75 साल जेठदेखि 77 असारमा पनि बक्यौता कायम गर्यो, अतिरिक्त महसुल चाहिन्छ भन्यो। किन त्यो चाहिँ गलत हो? किन भन्दाखेरि 75 साल वैशाख 31 गते नेपाल लोड सेडिङ अन्त्य भएको घोषणा भएको थियो। अतिरिक्त महसुल लाग्ने लोड सेडिङ भएको बेलामा हो। जब लोड सेडिङ हटिसकेपछि अतिरिक्त महसुल लाग्दैन। अब तिनवटा कुरा भयो, एउटा आयोगले अस्वीकृत गरे अवधिको साउनदेखि पुससम्मको, अर्को तपाईँको अब 72 साल माघदेखि 75 साल वैशाखसम्मको, त्यो चाहिँ वैधानिक भयो। अनि तेस्रो चाहिँ 75 साल जेठदेखि 77 साल असारसम्मको अवैधानिक थियो। फेरि अब कुरा के आउँछ भने अब यो 72 साल माघदेखि 75 साल वैशाखसम्मको चाहिँ वैधानिक हो। तर एउटा त्यसमा भाष्य चाहिँ के छ भने उद्योगीहरूले महसुल नतिरेका चाहिँ होइन। यसमा एनइएको प्राधिकरण कमजोरी छ। प्राधिकरणले नियमित रूपमा हरेक महिना बिजुली चाहिँ पठायो, बिजुली बिल पठायो, तर अतिरिक्त शुल्कको बिल चाहिँ पठाएन। अब कुनै पनि ग्राहकले बिल नपाइकन पैसा तिर्दैन, उद्योगले तिरेन। अनि अचानक तपाईँको प्राधिकरणले 2075 साल वैशाखमा अतिरिक्त महसुलको बिल छुट बिल भनेर पठायो। अनि त्यसपछि होल्ला भयो, मुद्दा मामिला आदि इत्यादि भयो। तर अब कुरा अहिले उद्योगहरूको भनाइ के छ भने अब यो अतिरिक्त महसुल कस्तो अवस्थामा लागू हुन्छ भने तपाईँको लोड सेडिङ भएको बेलामा, देशमा लोड सेडिङ भइरहेको बेलामा यदि 24 घन्टा उद्योगलाई बिजुली दिएको छ भने अतिरिक्त महसुल लाग्यो 65%। अनि अर्को चाहिँ 20 घन्टा लोड सेडिङ भएको दिनमा होइन, 6 घन्टा लोड सेडिङ भएको दिनमा 20 घन्टा बिजुली दियो भने दुईवटा सिनारी भयो, एउटा 24 घन्टा बिजुली दिने, अर्को 6 घन्टा लोड सेडिङ भएको दिनमा 20 घन्टा बिजुली दिने भने 2 घन्टा थप बिजुली दिने को अवस्थामा अतिरिक्त महसुल लाग्ने थियो। अब उद्योगहरू भनाइ के छ भने ठिक छ, त्यो अवधिमा हामीले 20 घन्टा अथवा 24 घन्टा बिजुली खपत गरेको छ भने मलाई हामीले प्रमाण देऊ। भन्नुहोस् न, तपाईँले बजारमा गएर दाल चामल चिनी के के किन्नुभयो, तपाईँलाई बिल दियो, अब आइटमाइज गरेर बिल दियो भने तपाईँले हेर्न सक्नुहुन्छ मैले दाल कति किनेँ चामल कति किनेँ भनेर। तर प्राधिकरणले त्यो गरेन। प्राधिकरणले लमसम ल तपाईँको यति बकेरा छ भन्यो, उद्योगीले मानेन। उद्योग के भन्छ, होइन त्यसरी त होइन, मलाई टिओडी मिटरको रेकर्ड दिनु पर्यो। टिओडी मिटरले देखाउँछ दिनमा 24 घन्टा खपत गरेको 20 घन्टा खपत त्यो देखिन्छ, हामीलाई त्यो रेकर्ड चाहिन्छ भन्यो।
अब यो विवादको समाधान कसरी गर्ने त? यो त प्रधानमन्त्री तहसम्म आइपुग्यो।
हेर्नुहोस्, प्रधानमन्त्री यो मन्त्री यसमा इन्भल्भ हुनु चाहिँ बुद्धिमानी थिएन। अब दुर्भाग्यपूर्ण अवस्था के भने यदि प्राधिकरणले, मैले अघि भनेको थिएँ, नियमित रूपमा जुन नियमित बिल पठाएको थियो नि,
यहाँ त ऊर्जा मन्त्रीले प्राधिकरणमा कार्यालय खोलिसकेको अवस्था आइसक्यो, दुई पटक स्पष्टीकरण सोधिसकेको अवस्था आइसक्यो कुलमान घिसिङलाई।
त्यहाँ पछि आउँला, होइन, स्पष्टीकरणको के अरे महत्त्व नहुन सक्छ। यदि प्राधिकरणले हरेक महिना जुन बिल पठाएको छ त्यसमा अतिरिक्त शुल्क पनि बिल एट्याच गरेर पठाएको भए उद्योगले सँगसँगै तिर्थ्यो, त्यो गरेन। अर्को त्यो यो विद्युत महसुल सङ्कलन नियमावली विनियमावली छ प्राधिकरणको, त्यसको नियमअनुसार हरेक वर्षको चैतमा टिओडी मिटरको रेकर्ड हुन्छ नि, त्यो डाउनलोड गरेर प्रिन्ट गरेर राख्नुपर्ने, प्राधिकरणले त्यो गरेन। अब त्यो रेकर्ड छैन। अब मैले अघि नै भने उद्योगीहरूले उपभोक्ताबाट बिजुली महँगो भएको कारण देखाएर उत्पादन सामानमा बढी पैसा दिइसक्यो। तर अब प्राधिकरणलाई भने उद्योग के भन्छ, टिओडी मिटरको रेकर्ड नदेखाए हामी तिर्न सक्दैन। अब त्यो फेरि उनीहरूको भनाइ जाएको, मैले जो तपाईँलाई भर्खर उदाहरण दिएँ, तपाईँले दाल चामल चिनी किन्दाखेरि एकमुष्ट बिल दिएर तपाईँ मान्नुहुन्न। तपाईँले दालको कति किलोको कति, कति किलो कति किलो कति, चामल किलो कति, कति किलो चिनी, त्यो त चाहियो नि तपाईँलाई। त्यो चाहिँ टिओडी मिटरको रेकर्ड यदि प्राधिकरणले सुरक्षित राखेको भए यो अवस्था हुने थिएन। त्यहाँ चाहिँ प्राधिकरणको अब हाकिमहरूको ठुलो हेलचेक्राइ छ, लापरवाही छ। उनीहरूले त्यो या त हरेक महिना बिलसँगै अतिरिक्त शुल्क पनि बिल पठाएको भए समस्या हुने थिएन, अथवा हरेक सालको चैत महिनामा त्यो बिल डाउनलोड गरेर प्रिन्ट गरेर राखेको समस्या हुने थिएन।
भए पनि थियो। तर आजको दिनमा प्रधानमन्त्री र एउटा सरकारी कर्मचारी कुलमान घिसिङको तहमा देखिएको एक ढङ्गको यो विवाद चाहिँ किन छ त?
अब
जबकि ती दुईटा पदहरू त एक आपसमा द्वन्द्व गर्नुपर्ने पद पनि होइनन्, वरीयताको हिसाबले पनि त्यहाँ द्वन्द्व गरिरहनु पर्ने ठाउँै भएन।
होइन, अब त्यो कार्तिक 25 गते मन्त्रीमण्डलले निर्णय गरेर 24 घन्टाबाट जोड्न भन्यो नि, त्यो नै अवैधानिक थियो। नेपाल विद्युत प्राधिकरण 2041 एउटा स्वायत्त संस्था हो, स्वशासित संस्था हो। उसको आफ्नो सञ्चालन समिति छ, उसको प्रशासन छ, उसको नीतिगत निर्णय सञ्चालन समितिले गर्छ अनि दैनिक प्रशासन काम कार्यकारी निर्देशकले गर्छ। त्यस्तोलाई क्याबिनेटले यो गर भनेर हुकुम दिन मिल्दैन थियो। क्याबिनेट नेपाल सरकार प्राधिकरणको ओनर हो, स्वामित्व हो। उसले प्राधिकरणको सेयर बेच्न सक्छ, प्राधिकरण आफै निजीकरण गर्न सक्छ, तर प्राधिकरणको दैनिक प्रशासन काममा नीतिगत निर्णयमा हस्तक्षेप गर्न पाउँदैन। म तपाईँलाई अर्को उदाहरण दिन्छु। म आफै प्राधिकरण सञ्चालन समितिमा बसेको थिएँ। के उदाहरण आयो भने यो कालीगण्डकी ए जुन जलविद्युत आयोजना छ त्यसको ठेक्काको रकम चाहिँ 7.5 अर्ब चान्चुन थियो। अब तपाईँको 1995-96 सनको कुरा। त्यति बेलाको सञ्चालन समितिले चाहिँ हिम्मत गरेन, 7.5 अर्बभन्दा बढीको ठेक्का हामी गर्न सक्छौँ भनेर क्याबिनेट पठायो। त्यति बेला प्रधानमन्त्री लोकेन्द्र चन्द थिए। क्याबिनेट छलफल भयो, छलफल हुँदा क्याबिनेट भन्यो होइन, यो प्राधिकरण स्वायत्त संस्था हो, यस्तो टेन्डर सेन्डर हामीले हात हाल्ने होइन भनेर प्राधिकरण फिर्ता पठाएको छ। तर अहिले चाहिँ यो लाइन जोड भनेर क्याबिनेट निर्णय गर्नै हुने थिएन, उसको अधिकार होइन। क्याबिनेट लाइन जोड्ने कुरा होइन, यो त प्राधिकरण सञ्चालन समितिले गर्ने। आखिरमा त्यही भयो, 28 गते त्यही गर्यो। अब हेर्नुहोस्, 25 गते क्याबिनेट लाइन जोड भन्यो, प्राधिकरण अवज्ञा गर्यो, यो पनि गलत भयो नि। नेपाल देश, नेपाल भन्ने देशको के अरे लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मन्त्री परिषदले गरेको निर्णय एउटा कर्मचारीले अवज्ञा गर्यो, यो त साह्रै नराम्रो कुरा भयो नि। त्यसैले निर्णय गर्दाखेरि सोच्नु पऱ्यो, ऐन कानुन हेर्नु पऱ्यो, त्यो नहेरी त्यसले गर्दा मुठभेडको स्थिति आयो। त्यो त मन्त्री परिषद गर्नै नपर्ने थियो, नगर्नुपर्ने कुरा। किन सञ्चालन समितिले आखिरमा सञ्चालन समितिले 28 गते निर्णय गरेपछि लाइन जोड्या हो नि। अब एक किसिमले लाज मर्दो भएन, मन्त्री परिषदले गरेको निर्णय एउटा कर्मचारी अवज्ञा लाज भएन। मन्त्री परिषद भनेर धेरै ठुलो हो नि। तपाईँले वरीयता कुरा गर्नुभयो, वरीयता मन्त्री परिषद कहाँ हो, प्राधिकरण कहाँ हो?
अब प्रधानमन्त्रीको 4 दिने भ्रमणमा बीआरआई सहित यो ऊर्जाको पनि सम्झौता भएको देखिन्छ। हामी यति धेरै ऊर्जाको कुरा गरिरहेका छौँ, आजको हाम्रो ऊर्जाको करेन्ट इन्डेक्स के छ त्यसमा कुरा गरिरहेका छौँ भने प्रधानमन्त्रीले गरेको त्यो सम्झौतालाई कसरी हेर्नुहुन्छ?
तपाईँले चीनको नक्सा हेर्नुभयो भने नेपालको सिमाना चाहिँ चीनको तिब्बत स्वायत्त प्रान्तसँग जोडिएको छ।
पक्का।
र तपाईँको तिब्बतको नक्सा हेर्नुभयो भने त्यहाँ जनघनत्व निकै कम छ। तिब्बतको राजधानी ल्हासा अलि पूर्वमा छ, त्यहाँ पनि निकै जनघनत्व कम छ। अहिले यो अब धेरै अगाडि महाकालीको बिजुली चीनलाई बेच्ने कुरा आएको थियो, अनि एउटा ठुलै नेताले सेटेलाइटमा बिजुली पठाउँछौँ भनेको थियो, तपाईँलाई याद होला। हो, अब यो बिजुली चाहिँ खपत हुन हामी लोड सेन्टर भन्छौँ, खपत हुने ठाउँ चाहिन्छ। अब नेपालको सिमानासँग जोडिएको तिब्बतको भूभागमा लोड सेन्टर छैन, धेरै जनघनत्व भएको सहर पनि छैन, उद्योग कल कारखाना पनि छैन,
भौगोलिक हिसाबमा सहज पनि छैन। फेरि
छैन।
तपाईँले अहिले भने जस्तै जो नेतालाई कोड गर्दै हुनुहुन्थ्यो सेटेलाइटबाट पठाउनु त मिल्दैन।
होइन, मिल्छ, मिल्छ। अब बिजुली भनेको इलेक्ट्रोम्याग्नेटिक रे हो। तपाईँले याद गर्नु होला, तपाईँको टेलिभिजनको रिमोटबाट जुन तपाईँ टेलिभिजन अन अफ गर्नुहुन्छ नि, त्यो इलेक्ट्रोम्याग्नेटिक रे गरेर गरेको हो।
पक्का।
त्यस कारण थ्योरेटिकल्ली स्याटेलाइट बिजुली पठाउन सकिन्छ, तर ठुलो परिमाणमा सकिन्न। अब ठुलो परिमाण पठाउन धेरै ठुल्ठुलो अब स्याटेलाइटहरू चाहिएला, जुन लागतले धान्दैन, लागतले धान्दैन, त्यो असम्भाव्य चिन्ता परिणाम हो।
त्यो धान्दैन।
तर अब ती नेताले अब कसले के सल्लाह दियो प्याच बोलिहाले है, त्यो सम्भव छैन। अब भनौँ न, लोड सेन्टर साङ्घाई हो एकछिन भनौँ न, अब साङ्घाई भने अब धेरै टाढा छ, बेजिङ त अझ धेरै टाढा छ। अब सापेक्ष रूपमा ल्हासा नजिक छ, तर ल्हासामै पनि नेपालको बिजुली आवश्यक छैन। फेरि यो तपाईँ बिजुलीको एउटा प्रकृति के भने जति तपाईँ टाढा बिजुली लैजानुहुन्छ त्यति बिजुली चुहिएर खेर जान्छ। त्यसैले धेरै टाढासम्म बिजुली लगाएर फाइदा हुन्न। अब चिनसँग यो बिजुलीको कुरा चाहिँ कसरी सान्दर्भिक हुन्छ भने हाम्रै लागि, तपाईँको मेरो लागि, यदि केरुङ काठमाडौँ रेल बन्ने हो भने त्यसलाई बिजुली चाहिन्छ, त्यसको लागि चाहिँ हामीले बिजुली पठाउन सक्छौँ केरुङसम्म, केरुङबाट अर्को सिगात्सेसम्म जो रेल जोडिन्छ त्यहाँको लागि चाहिँ बिजुली उपयोग हुनसक्छ।
अदरवाइज
त्यहाँ लोड सेन्टरै छैन। यो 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 पनि फेरि सोम शर्मा चिन्ता हो क्या।
यस्ता सम्झौताहरू हामी किन गर्छौँ जुन देख्दाखेरि झट्ट बडा आनन्द आउने तर कार्यान्वयनमा लैजानको निम्ति?
तपाईँले राम्रो शब्द प्रयोग गर्नु, आनन्द आउने। यी नेताहरूको ध्यान के छ भने जनतालाई यस्तो गरेर आन्छ आनन्द मान्ने गराउने गरे हो, तात्विक रूपमा हुनेवाला छैन। हो, केरुङ काठमाडौँ रेल बनाउँछु भन्यो भने म मान्छु, म थपडी मारेर स्वागत गर्छु, तर त्यसको पनि भौगोलिक कठिनाइ छ, किनभने केरुङ 4000 मिटर माथि छ, काठमाडौँ तपाईँको 1355 मिटर माथि मात्रै छ।
तल हो,
त्यो जुन दूरी हो त्यो पनि छोटो दूरीमा, त्यो उचाइ छोटो दूरीमा छ, त्यसैले त्यो सजिलो चाहिँ छैन।
अप एन्ड डाउन छ।
त्यसमा अब त्यो कठिन, अलिअलि कठिन छ, नौ असम्भव म भन्दिनँ, तर त्यो हामीलाई धेरै फाइदा हुन्छ। त्यो बनाउने हो भने त्यसले धेरै बिजुली खपत गर्छ, त्यो चाहिँ हामीलाई चाहिन्छ, त्यो गर्नु राम्रो हो। त्यसैले जुन अहिले 9वटा बुँदा छ भन्यो, 9वटा कतिवटा छ मध्ये साँच्चीकै अब यो केरुङ काठमाडौँ फेरि यो नयाँ होइन है, यो चर्चा चलेको धेरै भइसक्यो, सम्भावित अध्ययन गर्न थालेको धेरै भइसक्यो, त्यत्तिकै छ। यो के अरे पानी जहाज चलाउने भने जस्तै भइरहेछ, तर यो भए पनि राम्रो हो। र यसको लागि चाहिँ हामीलाई बिजुली, हाम्रो बिजुली कहाँबाट, फेरि चिनबाट ल्याएर बिजुली सकिँदैन। तपाईँको चिनको अब विद्युत उत्पादन केन्द्र धेरै टाढा छ, त्यहाँबाट तपाईँ केरुङसम्म बिजुली ल्याउनलाई चाहिँ निकै धेरै महँगो पर्छ। त्यो हिसाबले यो राम्रो हो। तर यो अब यो आनन्द लाग्नेको लागि मात्रै तपाईँको
होइन भने चाइनालाई ऊ आफैले खपत गर्नको निम्ति बेच्ने भन्ने कुरा चाहिँ व्यवहार त यो आवश्यक पनि छैन, जरुरी पनि छैन।
त्यो चाहिँ सम्भावना छैन। होइन, चाइनाको तपाईँको जडी क्षमता 3,60,000 मेगावाट छ, तपाईँ भन्नुहोस् न हाम्रो 3000 मेगावाट छ। यो कमिलाले हात्तीलाई लात हानेर ढाले भने जस्तो कुरा नगरौँ न। 3,60,000 मेगावाट छ, उसलाई नेपालबाट लगेर पुर्याउनु पर्ने अवस्था छ र छैन नि। फेरि त्यो मैले जुन दूरीको कुरा गरेँ अनि जुन लोड सेडको कुरा गरेँ, त्यसले गर्दा चिनमा चाहिँ नेपालको बिजुली खपत गर्ने ठाउँ छैन।
हस्, थप श्रृङ्खलामा थप संवाद गरौँला। आज सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।